त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन, यो अराजकता हो। गुन्डा काङ्ग्रेसलाई पाल्ने, जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काँग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, एउटा टिकटकरलाई समात्ने, त्यो एउटा पत्रकार दिलभूषण पाठकलाई पठाउनु खतरा छ भने यो देशलाई त काङ्ग्रेस एमालेबाट छ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा ल्याप्चे लगाइदिने?
मान्छे बेच्ने, यो देशमा रोजगारी पनि नदिने, अब रोजगारी चाहियो भनेर मान्छे जान थाल्यो भने त्यो मान्छेलाई पनि बेचिदिने।
अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो, के गाली गर्नलाई आकस्मिक हो? उहाँ के को जनप्रतिनिधि, कसको अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
समानुपातिक सांसदको हैसियत छैन।
छैन, यो नेताको चाकरीबाट आएको।
उहाँले गनाउने भनेर उल्टै आरोप लगाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रतिनिधि, जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता बादमा समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ? कसको फरिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो? संसदमा समानुपातिक सांसद आफैमा एउटा बोझ हो।
लामो समयदेखि यो यिनीहरूको यो अपराध कुकर्म भइराखेको छ। हरेक गृहमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ।
जस्तै जुन तदारुकताले त्यो टिकटक र आमा बसन्तलाई समातेको छ, त्यही तदारुकताले जीबी राईले समातिदिए हुन्थ्यो नि। काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन। मुखमा बुझो लागेको छ कि नेवीसँगको मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? विश्वप्रकाश गगन थापूलाई राखेको छ किनकि ऊ सबभन्दा ठुलो तस्कर छ। प्रधानमन्त्री बोल्दैन किनकि काङ्ग्रेसको विरुद्धमा बोल्यो भने सरकार जान्छ। रासपालाई देखाएर सदन अवरुद्ध गरिएको छ, त्यो कुनै रासपाको अवरुद्ध होइन, त्यो एमालेको नियतवश अवरुद्ध छ। निजामती सेवा आज टेबल गर्नु थियो, पास गर्नु थियो, त्यसलाई पास नगर्ने एमाले रोकेको छ। एमालेको संलग्नतामा सभामुखजीको यो एउटा षड्यन्त्र हो। को कति के दाउ चलिरहेछ त्यही हामी ढोकेर हेरिरहेका हुन्छौँ। निजामती विधेयक पास नगर्नलाई त्यसको लागि सभा स्थगित गरेर वार्ताको एउटा नाटक मञ्चन गरिएको। तीन दलको नेताको सिन्डिकेट बन्यो, तीनजना नेताको चुनाव हुने, उसले आफ्नो आफ्नो दलको झोलेहरू अनि झोले अभियान चल्या पनि ती झोलेहरू यहाँ संसदमा नियुक्त गरेको थियो, चुनाव खर्च पनि बस्थ्यो। मान्छेलाई के नङ्ग्याउनु पर्छ? हरेक पदको प्राइस छ कि कति पैसा, कुन पदमा सरुवा हुन चाहन्छ, कुन ठाउँमा त्यति पैसा तिर्नुहोस्।
क्यान्टोनमेन्ट घोटालामा अख्तियार म हुन्छ, जबकि क्यान्टोनमेन्ट घोटाला गर्ने मान्छेको मैले घोटाला गरेँ भनेर भिडियो सार्वजनिक हुँदासम्म पनि अख्तियारमा परेको छैन।
त्यो अग्नि सापकोटा र वर्षामालाई बचाउनको लागि एउटा लङ्गौटी मात्र हो। जनताको प्रतिनिधि सरकार होइन, जनताको प्रतिनिधि संसद हो। न्यायाधीश बन्नलाई सर्वोच्च या उच्च अदालत परीक्षा नदिनुपर्ने? भुटानी शरणार्थीको अन्तिम अनुसन्धान कहाँ पुग्यो?
जबसम्म यसको कुनै ठोस कदम हुँदैन, नेपालमा संवैधानिक निकाय पनि छ, अख्तियार अनुसन्धान आयोग, त्यसलाई निष्पक्ष छानबिन गर्न दिन पर्यो।
लोकतन्त्रको लागि जेलमा गएको मान्छे लोकतान्त्रिक मान्यतालाई स्थापित गर्छु। हामी जनताबाट निर्वाचित भएको
कारबाही गर्ने प्रक्रिया अगाडि बढाइँदैन र हाम्रा मागलाई सम्बोधन नगर्दै संसद जबरजस्त चलाउने यदि प्रयास जारी भयो भने हामी
यो त सरकार नाङ्गै छ। त्यस्तै त्यो टिकटक त्यो अबोध बालक जस्तै थियो कि त्यसले सरकारलाई भनिदियो कि नाङ्गै छ।
भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यले पनि यस्ता कुकर्म गरे भने उनलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छ।
यो सरकारको छाया संसद हुनु हुँदैन। सरकार संसदबाट पैदा हुन्छ, सरकारबाट संसद पैदा हुँदैन। त्यस कारणले सुपेरिटी सोभरेन्टी संसदमा छ। जनताको सोभरेन्टी, जनताको प्रतिनिधि सरकार होइन, जनताको प्रतिनिधि संसद हो। संसदले त्यसलाई बहुमतको आधारमा सरकार चयन गर्छ। र
आजको यो निलो विषय उहाँहरूको जुन प्रकारले राजसभाको विरोधको नयाँ स्वरूप देखिएको छ, यसलाई लिएर सत्ता पक्षका मान्यज्यूले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ यो भित्रैबाट निकाल्नुपर्छ, बैठकबाटै भनेको पद नै उहाँलाई निकाल्नुपर्छ भन्ने स्थिति देखा हो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ। यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। काङ्ग्रेसले के बुझाएको छ भने काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जस्तै जुन तदारुकताले त्यो टिकटक र आमा बसन्तलाई समातेको छ, त्यही तदारुकताले जीबी राईले समातिदिए हुन्थ्यो नि। त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काँग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के हुन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन। यो अराजकता हो, यो गलत हो, अराजकता हो।
यो गलत हो।
यसको पक्षमा हामी छैन। त्यस कारण मैले अस्ति बोलेँ कि यो वातावरण चाहिँ म बोल्दैन। एउटा कुरा के भने हामी संसदीय व्यवस्थामा मान्यतामा विश्वास गर्छौँ, हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा ल्याप्चे लगाइदिने? तपाईँले एउटा बताउनु न, आज जति अपराध भएछ, टियुको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? टियु तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने, र त्यो नेवीसँगले त्यहाँ तोडफोड गर्ने, तोडफोडलाई त त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अवैध व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री कुरी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँगको मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन। रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जो म तपाईँको मिडियाको अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, त्यसलाई नसमात्ने। किन पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखजीले बनाएको छ, सभामुखजी आफै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईवटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्ता पक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमामाथि नै उहाँ पनि जनप्रतिनिधि,
होइन, गनाउने होइन, होइन होइन, उहाँ के को जनप्रतिनिधि, कसको अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
समानुपातिक सांसदको हैसियत छैन,
छैन छैन, नेताको चाकरीबाट आएको।
उहाँले गनाउने भनेर उल्टै आरोप लाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रतिनिधि, जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता बादमा समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ, कसको फरिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो।
नेतालाई खुसी बनाउनु
त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मेरै जिल्लाको सभापति सर्वोच्च अदालतबाट भ्रष्टाचारमा अन्तिम फैसला भएको छ, त्यसको बारेमा किन बोल्दैन? त्यो भ्रष्टाचारले हटाउनु पर्ने भने अहिले पनि काङ्ग्रेसमा छ। यो हाम्रो बीपी कोइरालाको अनुयायी यही छ, यही रत्न हो। शेरबहादुरजीदेखि लिएर काङ्ग्रेसको महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ, डिस्टलरीको तस्करी छ सबै चाहिँ यहीँ मेरै क्षेत्रको एकजना पत्रकार साथी चाहिँ सोध्नुहोस् न। त्यस कारणले के हुन्छ, सैकडौँ मान्छे काङ्ग्रेसले अब प्रधानमन्त्रीजी एमाले मेरै क्षेत्रमा एमालेको कार्यकर्तालाई त्यो तस्करले 6 जना 7 जना माथि मुद्दा लगाइदिएछ, डाका मुद्दा दिउँसो गिटी क्रसरमा। तर प्रधानमन्त्री बोल्दैन, किनकि काङ्ग्रेसको विरुद्धमा बोल्यो भने सरकार जान्छ। यो जम्मै विकृति विसङ्गति।
भनेको विरोधका शैली आफ्नो आफ्नो हुन्छन्। तपाईँले पनि यही सदनमा हो एउटा लुगा खोलेर नै विरोधको शैली अपनाउनु भएको थियो। आज मान्यज्यू रासपाले जुन प्रकारको विरोधको शैली अपनाएको छ, यसलाई नियमापत्ति गर्ने, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने, बाहिर निकाल्नुपर्छ भन्ने, यसलाई चाहिँ यो गलत
तर्कसम्मत भएन।
तपाईँलाई एउटा कुरा बताउँछु, काङ्ग्रेसकै कारण हिजो बहुदल गएको थियो र संयोगले इतिहास आफै रिपिट भन्छ, हिस्ट्री रिपिट इटसेल्फ। शेरबहादुरजी नै पार्टी तोडेर प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भएर बहुदल मल्टी पार्टी डेमोक्रेसी गएको, जुन 48 सालमा को संविधानले आएको थियो 47 सालमा। तर संवैधानिक रूपले संविधान कहिले जारी भएको थियो? 48 सालमा भएको थियो, 48 सालमा चुनाव भएको थियो। अनि त्यो जुन 46को आन्दोलनपछि जुन थियो त्यो बहुदललाई के नाच्यो? र मलाई लाग्छ उहाँले फेरि एउटा इतिहास कायम गर्नुहुन्छ गणतन्त्र समाप्त गरेर। काङ्ग्रेसको सभापति यसमा छ, अहिले जो बोल्छ नि काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ, म बोल्यो मलाई मुद्दा लाग्छ, तपाईँ बोल्यो तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन भन्ने भन्छ है।
तपाईँ बोल्या बोले हुनुहुन्छ नि त, मुद्दा लागेको छैन अहिलेसम्म, बोल्या बोल्या बोले हुनुहुन्छ।
केलाई मलाई लागेको छैन किन होला? हिजै पेसी थियो त तपाईँ कस्तो कुरा छ, तपाईँहरू सञ्चार माध्यमले पनि नत है।
के हुँदैछ? परराष्ट्र मन्त्रीज्यूसँगको मुद्दा कसरी अगाडि बढ्दैछ?
त्यो अदालतमा एउटा कुरा के भने अदालत आफै आजको दिनमा क्वेसनको घेरामा छ। जुन अहिले आजै कान्तिपुरको न्युज थियो, न्याय परिषदले जुन काम गर्न पाइरहेको छैन नि त्यो अस्ति वीरगन्जको उच्च अदालतको न्यायाधीशको बारेमा। र जबसम्म न्यायपालिकामा मेरिटोक्रेसी हुँदैन, भर्ती केन्द्र हो, पुलिस एउटा सिपाही उनीहरूलाई परीक्षा दिनुपर्ने, एउटा इन्सपेक्टर उनीहरूलाई, सुब्बा उनीहरूलाई, खरदार उनीहरूलाई परीक्षा दिनुपर्ने र न्यायाधीश बन्नलाई सर्वोच्च या उच्च अदालत परीक्षा नदिनुपर्ने, ए दलको कार्यकर्ता भए पुग्ने? कुन प्रक्रिया, कुन इक्जामबाट न्यायाधीशको नियुक्ति हुन्छ मलाई बताउनु न। न्याय परिषद विघटन गर्नुपर्छ र न्याय जस्तै सेवा छ, प्रशासन सेवा, परराष्ट्र सेवा अनि कृषि सेवा, त्यस्तै अनि न्याय सेवा हुनुपर्छ। त्यसको जाँच लोकसभामा दिएर जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश र छुट्टी छुट्टी मापदण्ड र सर्वोच्चको न्यायाधीश बन्नुपर्छ। यो दलीय भर्ती केन्द्र न्याय परिषद दलीय जुन अखाडा हुन्छ, राजनीतिक अखाडा हुन्छ, त्यो न्याय परिषद विघटन गर्नुपर्छ। न्याय परिषदलाई जुन न्यायाधीश नियुक्तिको अधिकार छ त्यसलाई खारिज गर्नुपर्छ र न्यायाधीशलाई पनि एउटा अनि कोड अफ कन्डक्टको खास गरी बेन्चमा बस्दाखेरि अदालतभित्र जाँदाखेरि मोबाइल लिएर जान पाइँदैन, किनकि उहाँहरूको वाट्सएप चेक गर्नुहोस्, उहाँहरूको मोबाइल डिटेल नेताहरूसँग कुराकानी गरेर त्यो आधारमा फैसला जति जुन भइरहेछ त्यो त अलि राम्रो भएन नि। सबै
तर तपाईँले त देशको फर्स्ट लेडी सरह आरजु देउवा राणासँग भिड्नुभयो है।
म उहाँसँग बिरामी, म भ्रष्टाचारको विरुद्धमा भिडेको, भ्रष्टाचारसँग भिडेको छु। अस्ति पनि तपाईँहरूलाई नै म आग्रह गर्छु, तपाईँहरू संजोगले सबै धेरै मिडिया हुन्छ, भुटानी शरणार्थीको पुरा अन्तिम अनुसन्धान कहाँ पुग्यो तपाईँ सोधिदिनु न मेरो तर्फबाट गृहमन्त्रीसँग। अनि बेचन झाको बयान किन लिएन नेपाल पुलिसले, सिआइबीले बेचन झाको बयान किन लिएन? उसलाई
भोलिको दिनमा सम्भव छ आरजु देउवा राणाले तपाईँलाई हतकडीसम्म लाउन सक्ने चाहिँ ठाउँमा पुर्याउन सक्ने, त्यो देखिन्छ? त्यो डर छ?
मलाई कसैसँग डर छैन, मलाई नेपाली जनतासँग मात्र डर छ, अरू कसैसँग डर छैन। म नेपाली, म किन डराउने?
तपाईँ डराउनु भएको छैन?
उहाँ कहिले पनि नेपाली जनताबाट आउनुभएको छैन, तीनचोटि श्रीमानले नाउँ लेखिदिएछ।
तर खै त दिलभूषण पाठकको घरमा प्रहरी पठाइसकेकै त्यही आरजु देउवा राणाले हो।
होइन होइन, त्यो त तपाईँको घरमा पठाउँछ, मेरो घरमा पठाउँछ। हिजो पनि त ज्ञानदेवले हाम्रो घरमा पढी पठाएर त सुनेकै थिएँ नि, त्यो के हुन्छ? हामी लोकतन्त्रको लागि जेलमा गएको मान्छे लोकतान्त्रिक मान्यतालाई स्थापित गर्छौँ। हामी जनताबाट निर्वाचित भएको, तपाईँ पुलिस पठाउनु कुरा मलाई पनि त टिकट काटेर देखायो, तर जनताले पनि त देखाइदियो नि। त अन्तिम शक्ति जनता, म जनताको शक्तिमा विश्वास गर्छु। म देश र जनताको लागि जन्मिया हुँ, न कि अनि कुनै फलानुको श्रीमतीलाई, फलानु मन्त्रीको लागि, फलानु सभापतिको लागि। त्यो जुन पार्टीहरूको धाक्रेहरू छन् तिनीहरू उसको लागि जन्मिया छ। त्यस कारणले र जुन समानुपातिक सांसद कहिले काहीँ जुन बोल्छ, जो जनता छेउ न टुप्पोको, त्यो वास्तवमा समानुपातिक सांसद प्रक्रिया हटाउनुपर्छ। यो वास्तवमा यो संसदमा समानुपातिक सांसद आफैमा एउटा बोझ हो। रासपालाई देखाएर सदन अवरुद्ध गरिएको छ, त्यो कुनै रासपाको अवरुद्ध होइन, त्यो एमालेको नियतवश अवरुद्ध छ। निजामती सेवा आज टेबल गर्नु थियो, पास गर्नु थियो, त्यसलाई पास नगर्ने एमाले रोकेको छ। कुलिङ पिरियडको लिएर एमाले रोक्दा रोक्दा पनि कुलिङ पिरियड चाहिँ जुन 2 वर्षको आएछ र अधिकांश कर्मचारी एमाले छ, त्यस कारणले आफ्नो कार्यकर्तालाई जुन संवैधानिक परिषदमा नियुक्ति दिनको लागि त्यो कुलिङ अहिले नपास होस् र कर्मचारीभित्र पनि सबैले एमाले गुहारेकै यो अहिले नपास गर्नु, किनकि यो लागू भयो भने एमालेको जुन कार्यकर्ताहरू जुन सचिव लेभलमा छन् तिनीहरूलाई अप्ठ्यारो पर्ने भयो। त्यस कारणले एमाले आज यो त्यसबाट कार्यसूचीबाट हटेपछि भोलि पर्सि त बजेटको छलफल हुन्छ, त्यसमा कार्यसूचीमा राख्नै मिल्दैन। प्रधानमन्त्रीको पनि त्यो दिन जस्ट प्रश्न उत्तरको दिन मिल्दैन र 7 गते बजेट पास गर्ने जुन बनाएको छ, त्यस कारणले यसलाई निजामती विधेयकलाई तुहाउनलाई एमालेको संलग्नतामा सभामुखज्यूको यो एउटा षड्यन्त्र हो।
भनेको राजसभालाई एमाले परिचालन गरौँ भन्न खोज्नुभएको?
होइन, रासपा तपाईँ हिजो पनि प्रस्तुत आएको थियो, विरोध गरेको थियो।
राजसभाको नाम बजाएर एमालेको तर्फबाट सभामुखले लग्नु
होइन, रासपाको कारण त यस्तो त त्यो संसद अवरुद्ध गरेर त भएको थियो नि, त्यो दिन त प्रधान सभामुखले वार्ता गर्न सक्नु पर्थ्यो नि, त्यो दिन त पेलेर चलाउनु पनि 3.5 घन्टा, त्यस पनि उहाँ चलाकी गर्नुभयो कि अनि उपसभामुखलाई बसाउनु भयो, अरू दिन आफै सुरुदेखि अन्त बस्नु छ। जब रासपाले विरोध गर्छ त उहाँ सिम्बोलिक के गर्नु छ, उपसभामुखलाई त्यो चेयरमा बसाउनु छ। त्यो पनि बुझ्नुपर्छ। हामी त राजनीति गरेर आएको नि, हामी कुनै नयाँ सांसद होइन नि। र सांसद त को कति के दाउ चलिरहेछ त्यही हामी ढोकेर हेरिरहेका हुन्छौँ। अहिले एमालेको दाउ छ निजामती विधेयक पास नगर्नलाई, त्यसको लागि सभा स्थगित गरेर वार्ताको एउटा नाटक मञ्चन गरिएको छ।
भनेको सभामुख यति बेला प्रधानमन्त्रीज्यूको मुखपत्र बनेर सदनलाई अवरुद्ध गर्नु।
कुनै राष्ट्रपति वार्ता होइन, कसको मुखमा त एमालेको हुन्छ, किन एमाले चाहन्थ्यो। अब मैले व्यक्तिगत कुरा किन कसैको भन्ने, तर एउटा कुरा के भने प्रधान सभामुख सभामुख जस्तै व्यवहार गरिराख्नु भएको छैन र निजामती विधेयक पास नहोस् समयमा संसदबाट, त्यसलाई अवरोध गर्नलाई एमालेको इसारमा सभामुखजीले यो नाटक मञ्चन गर्नुभएको छ।
यो संसद चाहिँ नि नाटक घर हो कि सांसदहरू बस्ने संसद नै हो? यो कस्तो हो कि यो लाजमर्दो हरकत?
होइन, यो होइन, सोभरेन संसद जनताको होइन, सार्वभौम जनताको सार्वभौम प्रतिनिधि हो, तर यहाँ सार्वभौम जनताको प्रतिनिधि तीन दलको नेताको सिन्डिकेट बन्यो, तीनटा नेताको सिन्डिकेट बन्यो।
कहिले गजल, कहिले कविता, कहिले के उर्दू शायर।
वास्तवमा तपाईँहरूले आवाज उठाइदिनुपर्छ, यो 165 जनाको चुनावभन्दा 3 जना नेताको चुनाव हुने, उसले आफ्नो आफ्नो दलको झोलेहरू अनि झोले अभियान चल्या पनि ती झोलेहरू नै अति यहाँ संसदमा नियुक्त गरेको थियो, चुनाव खर्च पनि बस्थ्यो। त्यहाँ चाहिँ संसदको कुनै भूमिका छ? तपाईँले बताउनु त कुन संसदको के भूमिका छ? एउटा अनि एमालेको अध्यक्षको आदेश आउँछ, एमाले सबै चुप लाग्छ। काङ्ग्रेसको आउँछ, काङ्ग्रेसको जम्मै झोलेहरू एउटै खुट्टामा खडा हुन्छ, अनि माओवादीको आउँछ, एउटै खुट्टामा खडा हुन्छ। त्यस कारणले आजको जुन संसदको जुन वार्ताको नाउँमा जुन स्थगित गरिएको छ त्यो वार्ता होइन, जुन निजामती विधेयकमा काङ्ग्रेस र एमाले कुरा नमिलेको कारणले काङ्ग्रेसले पास गराउनु खोज्ने, एमाले पास नगराउनुको लागि यसलाई अवरुद्ध गरिएको हो। त्यति मैले तपाईँहरूलाई भन्न चाहन्छु। अब राष्ट्रिय भाउजूको कुरा त राष्ट्रभर राष्ट्रिय जनताको जे सम्बन्ध होला त्यही मेरो पनि सम्बन्ध होला।
त्यही सम्बन्ध बिग्रेरै तपाईँले टिकट नपाइसके पछाडि चाहिँ एकोहोरो यो दाजु भाउजूको विरुद्ध लागेको भन्छन् के।
किन लाग्ने? एउटा कुरा मैले बहुदलको आदि संसद विघटन गरिदिएको, राजालाई बुझाएको मैले हो। त्यो बेला त म सांसद पनि थिएन, म त्यो बेला कलेज पढाउँथेँ, तर काङ्ग्रेस थिएँ, तर अनि म सांसद थिएन। त मैले बहुदल बुझाएको मैले हो कि त्यो बेलाको प्रधानमन्त्रीले बुझाएको, त्यो मलाई बताइदिनु न।
जस्तो अब भाउजूले भ्रष्टाचार गरेको भनेर भन्दाखेरिमा अब त्यो चाहिँ भिडियो चाहिँ त्यो प्रमाण चाहिँ झिकाउनु भनेर अदालतले आदेश गर्यो, अब के हुन्छ होला भन्नु?
त्यो दुईचोटि पहिला पनि आदेश भइसकेको थियो। त्यो तपाईँहरूलाई मिडियालाई अस्तिसम्म नथुन्दाखेरि मिडियाको आँखामा परेको थिएन। त्यो आदेश दिएर पनि जवाब पनि म दिइसकेको छु। तर कुनै पनि न्यायाधीश हाम्रो मुद्दालाई हेर्न चाहँदैनन्, किनकि त्यहाँ यति दबावमा न्यायपालिकामाथि दबाव छ सत्ताको, खास गरी काङ्ग्रेसको।
हजुर,
र म संसदमा बोल्छु, यहाँ बोल्दाखेरि हामीलाई अवमानना लाग्छ। संसदमा जुन खुलेको दिनमा बोल्छु, त्यसपछि तपाईँले कानुन मन्त्रीको बारेमा सुन्नुहुन्छ, अदालतको बारेमा सुन्नुहुन्छ।
तर तपाईँलाई के एउटा स्मरण के छ भने भाउजूका विरुद्धमा लाग्नेहरू कसैको राजनीति बाँच्दैन भनेर भनिन्छ। हिजो रवि लामिछानेको पनि बाँचेन, अब अमरेश कुमार सिंहको कहाँ बात छ यहाँ भनेर भन्छन् मान्छे।
नबाँच्नलाई त टिकट काटेको, तर कसरी बाँच्यो? जनताले बचाइदियो नि। राजनीति जनताले बचाउने हो कि कुनै व्यक्तिले बचाउने हो? त्यसो भए त शेरबहादुर प्रधानमन्त्री उनीहरूका श्रीमती किन चुनाव हारेको? 74 सालमा हारेको होइन? एउटा कुरा तिनचोटि त श्रीमान
तर आगोसँग खेल्नु बराबर हो नि त भाउजूसँग खेल्नु।
राजनीति भनेको आगोसँग खेल्ने हो। राजनीति भनेको थोरै त स्वाभाविक हुन्छ, एउटा सत्ता हुन्छ, एउटा प्रतिपक्ष हुन्छ। त्यसो भए प्रतिपक्ष तपाईँको त सल्लाहले त प्रतिपक्ष बोल्नै हुँदैन, किनकि सत्तामा आग हुन्छ, रापताप हुन्छ, त्यसलाई भन्छ। जसरी भनौँ न तपाईँलाई म योभन्दा पहिला भने काङ्ग्रेसको वार्ड अध्यक्षले ट्राफिक पुलिसलाई तथा नामा चकाली गाली गर्दाखेरि त्यहाँ पुलिसको आँखा नपर्ने, गृहमन्त्रीको आँखा नपर्ने, त्यसलाई नथुन्नुपर्ने।
तर अब भाउजूका विरुद्धमा पल्ले पत्रकार हुन्छ नि, अब जेल जान लागिसके तपाईँहरू मान्ने।
नेवी सङ्घको विद्यार्थी भिसी अफिस तोडफोड गर्दाखेरि त्यहाँ पुलिस नदेख्ने, जीबी राईलाई देख्न नसक्ने, र त्यो रामा के छ बस्ने थियो कि के नाउँ छ एउटा टिकटकरलाई समात्ने, त्यो एउटा पत्रकार दिलभूषण पाठकलाई पठाउनु सघाउने, यो जुन छ नि
तर टिकटकरहरूबाट देशलाई खतरा छ त छैन र? सत्ता र शक्तिलाई खतरा छैन भने
सत्ता जति खतरा छ भने यो देशलाई त काङ्ग्रेस एमालेबाट छ,
टिकटकरबाट छैन।
छैन।
एउटा भिडियो बनाउँदाखेरि देशलाई खतरा भयो भन्ने चाहिँ
अराजकता सिर्जना गरेको काङ्ग्रेस एमाले हो। अहिले तपाईँ जानुहोस्, हरेक पदको प्राइस छ कि कति पैसा कुन पदमा सरुवा हुन चाहन्छु, कुन ठाउँमा त्यति पैसा तिर्नुहोस्। त्यस कारणले अहिले मधेसमा
यहाँ टिकटकरको कारणले गर्दा अब गृहमन्त्री नाङ्गिनु पर्ने अवस्था भयो, सरकारमा भएका उच्च मन्त्रीहरू नाङ्गिनु पर्ने अवस्था भयो, खतरा भयो, धेरै खतरा भयो, त्यही भएर पक्रिनु पर्ने भयो।
होइन, नाङ्गे मान्छेलाई के नङ्ग्याउनु पर्छ? एउटा के हो भने अबोध, त्यो टिकटकर अबोध बालक हो। एउटा युरोपियन कहावत छ, एउटा सम्राट नाङ्गै गइरहेको थियो, तर उसको यति डर थियो कि कोही बुझ्ने मान्छे बोल्थेन। तर एउटा अबोध सानो बालक थियो, उसले भनिदिइहाल्यो कि उसलाई थाहा थिएन कि राजा हो कि को हो, त्यसलाई भनिदियो कि यो त सरकार नाङ्गै छ। त्यस्तै त्यो टिकटकर त्यो अबोध बालक जस्तै थियो कि त्यसले सरकारलाई भनिदियो कि नाङ्गै छ।
हजुर,
अरूले बोले बुझ्ने मान्छे चाहिँ के मुद्दा लगाउँछ, दुःख दिन्छ, दुःख नसहने मान्छे। त्यो अबोध जो नि युरोपको राजाको बारेमा थियो कि राजा जहिले पनि नाङ्गी थियो सडकमा, उसलाई कसैले डरले उसलाई भन्थेन, कसैले उसँग प्रश्न पनि गर्थेन। अहिलेको दुई तिहाईको सरकार त्यही हो, यससँग प्रश्न गर्न पाइँदैन।
यो माओवादीको दुई बुँदाको टालो के छ त यो सम्बन्धमा तपाईँको धारणा?
कुन
दुई बुँदाको सम्झौता,
दुई विधाको कुनै अर्थ छ? त्यो अर्थ बेचारा प्रचण्डलाई पनि थाहा छैन त त्यो के सोच्नु छ? ऊ त मात्रै के हो भने
त्यो शब्दको अर्थ प्रचलनै थाहा छैन।
त्यो अग्नि सापकोटा र वर्षमालाई बचाउनको लागि एउटा लङ्गौटी मात्र हो। त्यो लङ्गौटी देखाएर दुईटालाई बचाइएको।
भिजिट भिसा चाहिँ जघन्य अपराध हो, यो चाहिँ मानव बेचबिखन हो। यो मानव बेचबिखनका विरुद्धमा हामी लागिराखेका छौँ र अहिले जसरी मान्छे बेच्ने, यो देशमा रोजगारी पनि नदिने, अब रोजगारी चाहियो भनेर मान्छे जान थाल्यो भने त्यो मान्छेलाई पनि बेचिदिने, योभन्दा ठुलो अपराध हुन सक्दैन। र अहिले मात्र होइन, यहाँभन्दा अगाडिका गृहमन्त्रीलाई पनि छानबिनमा ल्याउनुपर्छ। यो आजबाट भएको छैन, झन्डै 18 वर्षदेखि यो बिजनेस, यो अपराध भइराखेको छ। त्यो अपराधको छानबिन गरौँ भनेर हामीले निरन्तर माग राखिराखेका छौँ। त्यही माग अन्तर्गत संसदमा गतिरोध हुँदाहुँदै, संसद चल्दा चल्दै, संसदमा विरोधका बावजुद पनि संसद चलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदलाई बहिष्कार गरेका थियौँ र आज संसद रोकेर सभामुखले छलफलमा राख्नुभएको छ। यो सकारात्मक कुराहरू अगाडि बढिरहेको छ र भोलि पनि फेरि छलफलको कुरा अगाडि बढाउने र भिजिट भिसा प्रकरणका दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। यसमा एक्सक्युज दिनु हुँदैन, कसैले पनि गिभ एन्ड टेकको नीति अनुसार अगाडि बढ्नु हुँदैन भन्ने मान्यता चाहिँ हामी राख्छौँ। केही छ?
भनेको आज सरकार सत्ता पक्ष अलिकति नरम भएको विगतको तुलनामा, किनभने रासोपाको नाराबाजी, तपाईँहरूको बहिष्कारको बिचमा पनि जसरी संसद चलिरहेको थियो त्यसबाट चाहिँ पछि हटेर जब संवादको थालनी भइरहेको छ, यसलाई चाहिँ सरकार नरम भयो भन्ने तपाईँको बुझाइ।
नरम भएको होइन, यसले वार्ता प्रक्रियाको थालनी सुरुवात हुन्छ। त्यो वार्ता प्रक्रियाको थालनीलाई चाहिँ हामीले अझै बाटो खुलाउने र ढोका खुलाएर अगाडि बढ्ने भन्ने कुरा छ। अब हामीले बहिष्कार गरेका छौँ संसदको, किनभने संसदमा विरोधका बावजुद संसद चल्यो भने त्यो त राम्रो कुरा र फेरि यो मानव बेचबिखनको कुरा हो र सिर्फ अहिलेका गृहमन्त्रीको मात्र कुरा होइन। यो लामो समयदेखि यो यिनीहरूको यो अपराध कुकर्म भइराखेको छ। हरेक गृहमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, 2064 सालदेखिको मुद्दा हो र हरेकलाई तपाईँको छानबिनमा ल्याउनुपर्छ। पहिलो गृहमन्त्री केशव प्रसाद सिटौलादेखि लगेर अहिलेको अन्तिम गृहमन्त्री रमेश लेखकसम्मलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर हामीले माग राखिरहेको छौँ। र यो चाहिँ फेरि सामान्य विषयवस्तु होइन यो, किन मानव बेचबिखन हो, मान्छे बेच्ने कुरा हो।
भोलि सम्झने, भोलि
देशमा रोजगारी सिर्जना नगर्ने, विदेश पठाउने मान्छेलाई पनि पैसा खाएर बेचेर विदेश पठाएर अल्पत्र पार्ने यस्ता गिरोह र नायिकाका विरुद्धमा सडक सङ्घर्ष आवश्यक परे पनि हामी पछाडि पर्दैनौँ। सदन र सडकबाट हामीले यसको आवाज उठाइराखेका छौँ र आज छलफल भएको छ, भोलि पनि छलफलमा हामी अगाडि बढ्छौँ। जबसम्म छानबिन र कारबाहीहरूलाई कारबाही हुँदैन, कारबाही गर्ने प्रक्रिया अगाडि बढाइँदैन र हाम्रा मागलाई सम्बोधन नगर्दै संसद जबरजस्त चलाउने यदि प्रयास जारी भयो भने हामीले स्पष्टका साथ भनेका छौँ, संसद बहिष्कार गर्छौँ। हस्, धन्यवाद।
मान्य जसरी आज नियमापत्ति
त्यो रासपालाई सोध्नु होला हजुर।
तपाईँहरूले केही भेउ पाउनु भएको छैन?
होइन, हामीले त्यो रासपाको विषयवस्तु रासपालाई सोध्नु होला, राप्रपाको विषयवस्तु मलाई सोध्नु होला।
आज जसरी एउटा दल नै पुरै निस्कियो, बाहिर जानु पर्यो, त्यो खालको अवस्था
खै राप्रपा अस्तिदेखि बहिष्कार गरिरहेछ।
भनेको तपाईँहरूको अब यस्तै हुन्छ, बाहिर जाने, बहिष्कार गरेर निस्किने।
होइन, जबसम्म यसको कुनै ठोस कदम हुँदैन। नेपालमा संवैधानिक निकाय पनि छ, अख्तियार अनुसन्धान आयोग, त्यसलाई निष्पक्ष छानबिन गर्न दिन पर्यो। यदि प्रधानमन्त्री र मन्त्रीले र गृहमन्त्रीले यदि जारी र अहिलेको विषयवस्तु मात्र होइन, यो लामो समयदेखि हो भइआएको विषयवस्तु छ।
जस्तो मान्यज्यू तपाईँ
ए भनेको अख्तियारलाई निष्पक्ष छानबिन गर्न दिनु पर्यो पनि भनिराख्नु भएको छ, फेरि छानबिन समिति गठन हुनु पर्यो पनि भनिराख्नु भएको छ। कतिपयले भनिरहेका छन् कि छानबिन समिति अख्तियारका उप गठन गर्नु भनेको आफैमा हस्तक्षेप हो पनि भनिरहेका छन्।
होइन, अख्तियार चाहिँ कस्तो हो भनेपछि अख्तियारले कति सत्य गर्छ भन्ने कुरा हो। अख्तियारको सबै कुरामा विश्वास गर्न सकिँदैन, किनभने वाइट बडी एनसेल र तपाईँको गिरिबन्धु जस्ता भ्रष्टाचारका प्रकरणमा अख्तियार मौन छ, क्यान्टोनमेन्ट घोटालामा अख्तियार मौन छ, जबकि क्यान्टोनमेन्ट घोटाला गर्ने मान्छेको मैले घोटाला गरेँ भनेर भिडियो सार्वजनिक हुँदासम्म पनि अख्तियारमा परेको छैन। त्यो भएर अख्तियारलाई पनि पूर्ण रूपमा विश्वस्त गर्नुपर्ने आधारहरू कहीँ न कहीँ देखिँदैन। कारण किनभने अख्तियारका आयुक्तहरू पनि राजनीतिक नियुक्ति भएका कारणले।
जस्तो मान्यज्यू यो उपसभामुखको प्रसङ्ग पनि उठ्यो संसदमा होइन, मानव बेचबिखनकै कुरा गर्दा राष्ट्रपाले गरिरहेको छ, अब गृहमन्त्रीले मानव बेचबिखन गरे भनेर आरोप त उहाँहरूले राष्ट्रपाले लगाएको प्रतिपक्षले लगाएको आरोप समान रह्यो र प्रतिपक्षकैबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरमाथि पनि यो आरोप छ।
हस्।
यसलाई चाहिँ राप्रपाले कसरी लिएको छ? तपाईँ त प्रमुख सचेतक नेकपा नेता
हामी चाहिँ स्पष्टका साथ भन्छु, जोसुकै होस्, भोलि राप्रपाको नेता पनि यसमा जोडिन्छ भने उसलाई कारवाही गर्नुपर्छ भन्ने माग हो। अनि जोसुकै होस् भने हुँदा हामीले कुनै व्यक्तिको कुरा होइन, कुनै पनि व्यक्तिको कुरा होइन, जोसुकै होस्, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यले पनि यस्ता कुकर्म गरे भने उनलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी।
बेचबिखनमा संलग्न हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ।
हस्, धन्यवाद।